तपाईको घरको नक्सा पास हुन पालना गर्नै पर्ने नगरपालिकाका 8 नियम तथा मापदण्डहरू बुझ्नुहोस्। सबैभन्दा पहिला ग्राउन्ड कभरेज। ग्राउन्ड कभरेज भनेको चाहिँ अब तपाईको घरको ग्राउन्ड फ्लोरले तपाईको टोटल जग्गाको चाहिँ कति प्रतिशत क्षेत्रफल चाहिँ ओगटेको छ, यसलाई चाहिँ हामीले ग्राउन्ड कभरेज भन्छौँ। नर्मल्ली अब रेसिडेन्सियल घरको लागि 250 मिटर स्क्वायर भन्दा कमको क्षेत्रफल छ भने त्यस्तोमा चाहिँ अधिकतम तपाईले 70% चाहिँ तपाईले आफ्नो जग्गाको त्यति 70% एरियामा चाहिँ घर बनाउन पाउनुहुन्छ। यदि तपाईसँग चाहिँ 3 आना जग्गा छ भने तपाईले 718 स्क्वायर फिटमा चाहिँ तपाईले घर बनाउन पाउनुहुन्छ। त्यस्तै 4 आना जग्गा छ भने चाहिँ तपाईले अधिकतम त्यहाँ चाहिँ तपाईले 958 स्क्वायर फिट एरिया चाहिँ तपाईले ओगटेर आफ्नो घर बनाउन सक्नुहुन्छ। र त्यस्तै अब तपाईको चाहिँ 250 मिटर स्क्वायर भन्दा बढीको चाहिँ तपाईको क्षेत्रफल भएको जग्गा छ भने त्यहाँ चाहिँ तपाईले 60% मात्र ग्राउन्ड कभरेज पाउनुहुन्छ। र त्यस्तै आवासीय बाहेक अन्य सार्वजनिक बिल्डिङ बनाउँदा, त्यस्तै अब कमर्सियल बिल्डिङहरू बनाउँदा चाहिँ ग्राउन्ड कभरेज 50% मात्र हुन्छ। र यो ग्राउन्ड कभरेजमा चाहिँ कम्पाउन्डको बाउन्ड्री वाल, त्यस्तै ढलको लाइन, यसको एरिया चाहिँ जोडिँदैन। त्यस्तै अर्को नियम भनेको सेटब्याकको नियम। सेटब्याक भनेको चाहिँ तपाईले अब आफ्नो छिमेकीको जग्गाको बाउन्ड्रीबाट आफ्नो घरमा झ्यालडोका राख्ने ठाउँमा अथवा चाहिँ यो बाटोकोदेखि तपाईले चाहिँ आफ्नो जग्गामा कति छोड्ने हो, यो दूरीलाई चाहिँ तपाईको अब सेटब्याक भनिन्छ। आवासीय घरको लागि चाहिँ अब छिमेकीको बाउन्ड्री त्यस्तै बाटोबाट चाहिँ तपाईले 1.5 मिटर अथवा 5 फिट जति चाहिँ तपाईले सेटब्याक छोड्नुपर्ने हुन्छ। र त्यस्तै अब तपाईको घरको बाटोको साइडमा चाहिँ राष्ट्रिय राजमार्ग पर्छ भने तपाईले त्यहाँ चाहिँ 6 मिटरसम्म तपाईले सेटब्याक छोड्नुपर्छ। र त्यस्तै अब तपाईको घर चाहिँ 10 मिटरभन्दा अग्लो छ भने तपाईले अब 1.5 मिटरको सट्टा चाहिँ तपाईले 2 मिटर सेटब्याक छोड्नुपर्ने हुन्छ। र त्यस्तै अर्को नियम हुन्छ राइट अफ वे अथवा यो बाटोको सर्वाधिकार अथवा यो जुन राइट अफ वे भनेको चाहिँ मान्छे हिँड्न त्यस्तै गाडी गुड्नको लागि छुट्याइएको सडकको चौडाइ हो। यो राइट अफ वे चाहिँ अहिले नर्मल्ली अब सानो डेड इन्ड भएको 150 मिटरभन्दा नजिकै त्यो चाहिँ टुङ्गिएको बाटो, त्यस्तोको केसमा पनि कम्तीमा पनि 4 मिटर छ अथवा 13 फिट छ। र त्योभन्दा बढी अब नर्मल बाटोहरू चाहिँ कम्तीमा पनि 6 मिटरको चाहिँ अहिले धेरै ठाउँमा बनाएको छ। त्यसैले अब 6 मिटर अथवा 20 फिट तपाईँले चाहिँ राइट अफ वेको लागि सेन्टरबाट 10-10 फिट दुईतिर छोड्नुपर्ने हुन्छ। यदि अब त्यहाँ चाहिँ 13 फिटे बाटो छ भने चाहिँ तपाईँले चाहिँ अब त्यसलाई 20 फिट पुर्याउनलाई चाहिँ थप 7 फिट, त्यो भनेको तपाईँले आफ्नो साइडबाट चाहिँ थप 3.5 चाहिँ तपाईँले त्यहाँ छोड्नुपर्ने हुन्छ। र यो जुन राइट अफ वेको लागि छोडेको तपाईँको जग्गा हुन्छ त्यसमा तपाईँले बाटो बाहेक अरू केही पनि तपाईँले संरचनाहरू निर्माण गर्न पाउनुहुन्न। र त्यस्तै अर्को नियम हुन्छ फार अथवा फ्लोर एरिया रेसियो। यो भनेको चाहिँ तपाईँको घरको सबै तलाको फ्लोरको एरियाहरू जोडेर, उदाहरणको लागि अब काठमाडौँमा चाहिँ आवासीय घरको लागि चाहिँ 2.5 फार छ भने कमर्सियल बिल्डिङको लागि चाहिँ 3.5 छ। यदि अब तपाईँको काठमाडौँ महानगरमा 1000 स्क्वायर फिटको जग्गा छ र अब यहाँ चाहिँ 2.5 फार छ भने तपाईँले अब 2500 स्क्वायर फिटसम्मको सबै तल्लाको एरिया जोडेर चाहिँ त्यति आउने गरी तपाईँले घर निर्माण गर्न सक्नुहुन्छ। र यो 2500 स्क्वायर फिटभित्र चाहिँ छत, त्यस्तै भर्याङ र बाल्कोनीको एरिया चाहिँ जोडिँदैन। र त्यस्तै अर्को हुन्छ घर अथवा भवनको उचाइ। नर्मल्ली चाहिँ यो अब नगरपालिका अनुसार फरक फरक हुन्छ। काठमाडौँ महानगरको केसमा चाहिँ अब आवासीय घर हो भने अधिकतम उचाइ भनेको 17 मिटर छ र अब कमर्सियल बिल्डिङको लागि चाहिँ 25 मिटर छ। र 17 मिटरसम्म अग्लो भवन निर्माण गर्नको लागि चाहिँ नगरपालिकाले नै त्यसको स्वीकृति दिन्छ। तर अब 17 मिटरभन्दा अग्लो भवन निर्माण गर्नको लागि चाहिँ तपाईँले सहरी विकास मन्त्रालयबाट चाहिँ स्वीकृति लिनुपर्छ। र त्यस्तै अर्को छ सेप्टिक ट्याङ्क र सोकपिट सम्बन्धी मापदण्ड। तपाईँले चाहिँ अब घर बनाउँदै हुनुहुन्छ भने सेप्टिक ट्याङ्क र सोकपिट निर्माण नगरी चाहिँ घर बनाउन पाउनुहुन्न। यदि तपाईँले घर बनाउनु भयो भने चाहिँ त्यहाँ सेप्टिक ट्याङ्क र सोकपिट छैन भने त्यहाँ तपाईँले आफ्नो घरको भवन निर्माण सम्पन्न प्रमाणपत्र लिन पाउनुहुन्न। र तपाईँले अब सेप्टिक ट्याङ्क बनाउँदा चाहिँ छिमेकीको बाउन्ड्रीभन्दा कम्तीमा पनि 1 मिटर भित्र बनाउनु पर्ने हुन्छ। त्यस्तै अर्को मापदण्ड भनेको चाहिँ कम्पाउन्ड अथवा बाउन्ड्री वालको निर्माण सम्बन्धी। यो चाहिँ तपाईँले अब आफ्नो जग्गा छुट्याउन अथवा प्राइभेसी र सेक्युरिटीको लागि चाहिँ निर्माण गर्न सक्नुहुन्छ। तपाईँले यो निर्माण गर्दा चाहिँ इँटा, ढुङ्गा अथवा कङ्क्रिट ब्लक जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। र बाउन्ड्री वालको साइज र त्यसको हाइट चाहिँ तपाईँको त्यही नगरपालिका अथवा स्थानीय सरकारले तोकेको हुन्छ र त्यहाँबाट तपाईँले स्वीकृति लिनुपर्ने हुन्छ। सामान्यतया तपाईँले अब बाउन्ड्री वालको निर्माण गर्दा चाहिँ वाल तपाईँले 1.2 मिटर म्याक्सिमम र त्यसमाथि चाहिँ तपाईँले अब 60 सेन्टिमिटर अथवा तपाईँले 0.6 मिटरको चाहिँ वायर मेस अथवा जुन त्यो तारको जाली हुन्छ त्यो राखेर तपाईँले बढीमा चाहिँ 1.8 मिटरको चाहिँ बनाउन सक्नुहुन्छ। र तपाईँले यो कम्पाउन्ड वाल बनाउँदा चाहिँ यो राइट अफ वेमा पर्ने गरी बनाउन पाउनु हुँदैन।
र त्यस्तै अब छ नदी किनार तथा तालको नजिक तपाईले घर निर्माण गर्दा अपनाउनु पर्ने मापदण्ड तथा नियम। यो चाहिँ अब नदीमा आउन सक्ने बाढी र त्यसको चाहिँ जुन त्यो किनारमा हुन्छ त्यसको कटान त्यो हेरेर चाहिँ जोखिमलाई क्षति कम गर्नलाई चाहिँ त्यो अनुसार छुट्टा छुट्टै मापदण्ड तथा नियम बनाइएको हुन्छ। नेपालको बिल्डिङ बाइलज अनुसार चाहिँ नदीको किनारबाट तपाईले कम्तीमा पनि 30 मिटर र त्यस्तै अब ताल छ भने चाहिँ त्यसको बाउन्ड्रीबाट 50 मिटर चाहिँ सेटब्याक छोड्नुपर्ने हुन्छ। र यो अहिलेको समयमा काठमाडौँको बागमती र विष्णुमती नदीको चाहिँ दुईतिरै साइडमा 20 मिटर छोड्नुपर्ने भन्ने जुन यो नियम छ यो चाहिँ अहिले एकदम विवादास्पद बनेको छ। त्यसैले तपाईले अब यस्तो नदी किनारको क्षेत्रमा घर बनाउँदै हुनुहुन्छ भने यो विषयमा एकदमै ध्यान दिनुहोला।